केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
हुन्छ, यहाँहरूको मौनताले यही हामी बुझ्दछौँ कि आज
जीवनको ऋतुहरू
उकाली ओह्राली।
भाइ र बहिनीको पवित्र विवाह हुन सक्दैन भन्ने कुनै पनि कारण छैन र यहाँहरू परमेश्वरको सामु र यहाँ मण्डलीको सामु एकदमै पवित्र रहेर यो पवित्र विवाहलाई सम्पन्न गर्नको निम्ति उहाँहरू तयार हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ।
काटौँला यात्रा यो सँगसँगै।
यसर्थ अब हामी यो पवित्र विवाह यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हुन्छ, अब हामी यस घडी हाम्रो बहिनी मेरी घलेको तर्फबाट म सोध्दछु, आज बहिनीको हात हाम्रो भाइलाई जिम्मा दिनको निम्ति को आउनुभएको छ? अगाडि आएर बहिनीको हात चाहिँ हाम्रो भाइलाई चाहिँ तपाईँले समर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। बुवा हुनुहुन्छ, बुवा अगाडि आइदिनुहोस्। ताली है, ताली चाहिँ हामी बजाउन बिर्सिनु हुँदैन। ल हुन्छ, बुवालाई धेरै धन्यवाद छ। हुन्छ, अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हाम्रो भाइ र बहिनीलाई मैले केही प्रश्नहरू सोध्नुपर्नेछ र यहाँले चाहिँ यदि ठिक छ भनेदेखि छु भनेर जवाब दिनुहोला, छैन भनेदेखि छैन भनेर जवाब दिनुहुन म अनुरोध गर्दछु। सबभन्दा पहिला म भाइ पिटरलाई यो प्रश्न सोध्दैछु। भाइले चाहिँ माइकमा सहायता गरिदिनु होला। हुन्छ, भाइ पिटर, के तपाईँ बहिनी मेरी घले राई आज त्रिएक परमेश्वरलाई साक्षी राखी र यतिका मण्डलीहरूको सामु आफ्नो वैवाहिक श्रीमती भनी स्वीकार गर्न तयार हुनुहुन्छ?
छु।
भाइले जवाब दिनुभएको सायद सुन्नुभयो सबैहरूले, सुनेन अरे। के तपाईँ तयार हुनुहुन्छ?
एकदमै तयार छु।
हुन्छ, धन्यवाद छ। तपाईँहरूलाई के मृत्युले अलग नगरेसम्म हाम्रो बहिनीलाई सधैँ परमेश्वरलाई साक्षी राखी प्रेम गरिरहन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, धन्यवाद छ। अब बहिनीलाई म प्रश्न सोध्न गइरहेको छु। बहिनीलाई प्रश्न रहेको छ, मेरी घले बहिनी, के तपाईँ हाम्रो पिटर राजु भाइलाई आफ्नो आज त्रिएक परमेश्वरलाई साक्षी राखी र यतिका मण्डलीको सामु आफ्नो वैवाहिक पति अथवा श्रीमानको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
सहमत छु।
सुन्नुभयो? सुनेन अरे।
म सहमत छु।
उहाँ सहमत हुनुहुन्छ अरे। उहाँ चाहिँ अझ राम्रो शब्दमा उहाँले जवाब दिनुभएको छ है। यसर्थ उहाँले अझ बढी माया गर्नुहुँदो रहेछ भनेर हामी बुझ्दछौँ भनेदेखि अब अर्को प्रश्न रहेको छ के मृत्युले अलग नगरेसम्म तपाईँ श्रीमान, हुन लागेको श्रीमान भनौँ, अझै भइसकेको छैन, हुन लागेको श्रीमान भाइ पिटर राजुलाई वैवाहिक श्रीमानको रूपमा प्रेम गरिरहन तयार हुनुहुन्छ?
तयार छु।
धन्यवाद छ, ताली बजाइदिउँ। अब हामी यहाँबाट के बुझ्न सक्दछौँ भनेदेखि हाम्रो बुवाले पनि छोरीको हात जिम्मा दिइसक्नु भएको छ र त्यसको साथसाथमा भाइ पनि तयार हुनुहुन्छ स्वीकार गर्न, बहिनी पनि तयार हुनुहुन्छ र हामी सबैजनाले पनि कुनै अप्ठ्यारो छैन, समस्या छैन भनेर हामीले भनिसकेका छौँ। यसर्थ अब उहाँहरूलाई म करार बाँध्न गइरहेको छु र करार बाँध्ने क्रममा चाहिँ यहाँले करार बाँधिसक्दाखेरि ताली पनि बजाइदिनु होला। सबैभन्दा पहिला तपाईँले चाहिँ मैले जे भन्छु त्यो तपाईँले दोहोऱ्याउनु पर्नेछ। त्यसैले भाइबाट म सुरु गर्न गइरहेको छु। हुन्छ, हाम्रो करारको क्रममा चाहिँ हाम्रो भाइबाट म सुरु गर्नेछु। म पिटर गुरुङ,
म पिटर गुरुङ,
तपाईँ मेरी घलेलाई
तपाईँ मेरी घलेलाई
आफ्नो वैवाहिक
आफ्नो वैवाहिक
श्रीमतीको रूपमा त्रिएक परमेश्वर तथा यस मण्डलीको सामु
श्रीमतीको रूपमा त्रिएक परमेश्वर तथा यस मण्डलीको सामु साक्षी राखी
साक्षी राखी वैवाहिक श्रीमतीको रूपमा
वैवाहिक श्रीमतीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। चाहे दुःखमा होस्
चाहे दुःखमा होस् या सुखमा,
या सुखमा, चाहे गरिबीमा होस् या प्रशस्ततामा, चाहे रोगी अवस्थामा होस्
चाहे गरिबीमा होस् या प्रशस्तमा, चाहे रोगी अवस्थामा होस् या निरोगी,
या निरोगी, हरेक परिस्थितिमा
हरेक परिस्थितिमा तिमीलाई म मेरो वैवाहिक श्रीमतीको रूपमा प्रेम गरिरहनेछु र परमेश्वर तथा आत्मिकी रूपमा, शारीरिक रूपमा,
तिमीलाई म मेरो वैवाहिक श्रीमतीको रूपमा प्रेम गरिरहनेछु र परमेश्वर तथा आत्मिकी रूपमा, शारीरिक रूपमा र हरेक परिस्थितिमा तिम्रो हरेक खाँचो पुरा गर्ने म प्रतिज्ञा गर्दछु।
हरेक परिस्थितिमा तिम्रो हरेक खाँचो पुरा गर्ने म प्रतिज्ञा गर्दछु।
ताली बजाइदिनेछौँ। हुन्छ, अब बहिनीले करार बाँध्नुहुनेछ। हात समात्नुहोस् नडराइकन है। हुन्छ, बहिनीले मैले जे भन्छु त्यो दोहोऱ्याउनु पर्नेछ। म मेरी घले
म मेरी घले
तपाईँ पिटर गुरुङलाई
तपाईँ पिटर गुरुङलाई
आज त्रिएक परमेश्वर
आज त्रिएक परमेश्वर तथा
तथा यतिका मण्डलीको सामु साक्षी राखी तपाईँलाई मेरो वैवाहिक श्रीमानको रूपमा
मण्डलीको सामु साक्षी राखी तपाईँलाई मेरो वैवाहिक श्रीमानको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। चाहे दुःखमा होस्
चाहे दुःखमा होस् या सुखमा,
या सुखमा, रोगी अवस्थामा होस्
रोगी अवस्थामा होस् या निरोगी,
या निरोगी, गरिबीमा होस् या प्रशस्ततामा, म सदा तपाईँलाई प्रेम गरिरहनेछु।
गरिबीमा होस् या प्रशस्तमा, म सदा तपाईँलाई प्रेम गरिरहनेछु।
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरिएसम्म
हरेक परिस्थितिमा मेरो वैवाहिक श्रीमानको रूपमा तपाईँले गर्नुभएका हरेक अगुवाईलाई
हरेक परिस्थितिमा मेरो वैवाहिक श्रीमानको रूपमा तपाईँले गर्नुभएका हरेक अगुवाईलाई म समर्पित हुँदै
म समर्पित हुँदै परमेश्वरलाई साक्षी राखी
परमेश्वरलाई साक्षी राखी तपाईँलाई प्रेम गरिरहनेछु र समर्पित भइरहनेछु।
तपाईँलाई प्रेम गरिरहनेछु र समर्पित भइरहनेछु। आमेन। हुन्छ, ताली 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 बजाइदिउँ। उहाँले करार बाँधिसक्नु भएको छ। अबको समयमा चाहिँ उहाँले जसरी करार बाँध्नु भएको छ, करार सँगसँगै उहाँहरू अब के हुन गइराख्नु भएको छ भनेदेखि श्रीमान श्रीमती हुन गइराख्नु भएको छ। त्योभन्दा अगाडि उहाँहरूको मायाको रूपमा अथवा मायाको चिनोको रूपमा यदि उहाँले केही ल्याउनु भएको छ भनेदेखि अहिले दिन सक्नुहुन्छ। के ल्याउनु भएको छ? औँठीहरू केही भाइको तर्फबाट के ल्याउनु भएको छ? रिङ अगाडि ल्याइदिनु होला। बहिनीले पनि भाइको निम्ति र भाइले पनि बहिनीको निम्ति सुनको औँठी लिएर आउनुभएको छ है। सुनको औँठी, यसको अर्थ बहुमूल्य चिज लिएर आउनुभएको छ। अब यहाँहरूको बिचमा म के भन्न चाहन्छु भनेदेखि यो जब यो औँठीलाई हामी हेर्दछौँ, हामी देख्दछौँ यो औँठी पूर्ण रूपमा, अब एउटा मात्रै देखाउँ है, राम्रो सजिलो हुन्छ। पूर्ण रूपमा चाहिँ यहाँ गोलो आकारको हामी देख्न सक्दछौँ। अब तपाईँले जब यसलाई हेर्नुहुन्छ, यसको सुरुवात कहाँ छ र अन्त्य कहाँ छ हामी बुझ्न सक्दैनौँ अथवा यसलाई थम्याउन सक्दैनौँ। त्यसै गरी आज परमेश्वरको सामु जसरी उहाँले एक अर्कालाई प्रेम गरेर वैवाहिक रूपमा बाँधिन जाँदै हुनुहुन्छ, उहाँहरूको प्रेम पनि यो औँठी जस्तै यसको सुरुवात र अन्त्य कहिले नभएको होस् भनी हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, यस औँठीको निम्ति म प्रार्थना गर्नेछु र यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस् र यसलाई चाहिँ हामी एकअर्कालाई यस समयमा दिन गइरहेका छौँ। आउनुहोस्, म प्रार्थना गर्छु। जीवित परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई फेरि धन्यवाद भन्छौँ। प्रभु येशू, साँच्चै नै आज हाम्रो भाइ पिटर तथा बहिनी मेरी घलेरे एकअर्कासँग करार बाँधिसक्नु भएको छ र एकअर्कालाई प्रभु प्रेमको चिनो स्वरूप प्रभु यस औँठी लिएर आउनुभएको छ। प्रभु येशू, साँच्चै नै यो औँठीको जसरी सुरुवात छैन, अन्त्य छैन, तपाईँको प्रेम पनि हामी माथि कहिले प्रभु अन्त्य छैन। त्यसरी नै आज भाइ र बहिनीको एकअर्काको जीवनमा भएको प्रेमको पनि कहिले अन्त्य नभएको, सदा सर्वदा एकअर्कालाई प्रेम गरेर सदा सर्वदा जीवनलाई अगाडि बढाउन सकेको होस् भनी म बिन्ती गर्दछु। जसरी यो औँठी लगाउनु हुनेछ प्रभु आशिष दिनुहोस् र आजको दिनदेखि उसो एउटा आशिषित परिवार भएर अगाडि बढ्न सकेको होस्। धन्यवाद छ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, पहिला भाइले बहिनीको साइली औँलामा है, साइली औँलामा चाहिँ साइली औँला भन्छ होइन नेपालीमा, रिङ फिङ्गर भन्छ अङ्ग्रेजीमा, साइली औँलामा लगाइदिनु हुनेछ।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
हामी नेपाली मिति अनुसार असोज 29 गते र भाइ पिटर तथा बहिनी मेरी घलेको यस पवित्र ज्योति मण्डलीमा आधिकारिक रूपमा विवाह सम्पन्न भएको छ।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
त्यसर्थ म यस मण्डलीको पास्टरको हैसियतले तथा परमेश्वरबाट एक अभिषिक्त जनको हैसियतले आजको दिनदेखि उसो हाम्रो भाइ पिटर र बहिनी मेरी चाहिँ वैवाहिक सम्बन्धमा बाँधिनु भएको एक श्रीमान र श्रीमती हुन् भनी म यहाँहरू सम्पूर्ण मण्डलीका सामु र परमेश्वरलाई साक्षी राखी घोषणा गर्दछु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो
हामी ताली बजाइदिनेछौँ।